विदेशमा बस्ने नेपालीहरूको समस्या के, यो चाहिँ तपाईँहरूले सुन्नु होला। तपाईँहरूको सानो बच्चा हुर्काइरहनु भएको छ अथवा तपाईँको किशोर किशोरी बच्चा छन्, तपाईँहरू विदेश जाने सोचिरहनु भएको छ, विदेशमा जानुभएको छ बच्चाहरू लिएर भने यो कुरा एकदमै ध्यान दिएर सुन्नु होला। अहिलेको सबभन्दा बढ्दो समस्या भनेको विदेशमा त अब राम्रो हुन्छ, सुविधा हुन्छ, पढाइ सबै थोकलाई भनेर बच्चाहरूको लागि भनेर हामी मुभ भइन्छ होइन। बहाना त अनेक हुन्छन्, आफूलाई पनि हुन्छ होइन, पैसाको लागि जे जे हुन्छ। अनि अहिलेको चाहिँ नि सहरी ठाउँमा बस्नुहुन्छ धेरै जसो। सहरमा बसेपछि के हुन्छ, अब त्यो महँगो हुन्छ अनि काम गर्नुपर्छ, एकदम धेरै काम गर्नुपर्छ। अनि फेरि विदेशमा एकजना मान्छे गएछ भनेपछि हाम्रो नेपालमा भएको बाहिर साथी परिवारलाई चाहिँ नि हामीले पैसा पठाएर उनीहरूको पनि आर्थिक अवस्था सुधार्नुपर्छ भन्ने एउटा बोझ बोक्नुहुन्छ होइन। सबैको आफ्नो छ, हामीले दुःख र पढ्यौँ, अब यो पढाएको ऋण त तिर्नु पर्यो नि, भार बोक्नै पर्यो नि भनेर विदेशमा जो छ 3-4 जना छोराछोरी छन् भने पनि भरभरको ऋण चाहिँ त्यही विदेशमा जो छ उसैलाई मात्र थुपारिन्छ। र कति भइरहेको समस्या चाहिँ के हुन्छ भनेदेखि बाउ सधैँ अथवा आमा कमाउने, कमाएको जति सबै उता पठाउने, न दसैँ भनेको छ, न तिहार भनेको छ, न क्रिसमस भनेको छ, न कुनै चाडपर्वमा कुनै विकेन्ड भनेको छ, बच्चाहरूसँग समय बिताएकै छैन। बाउ राति काम गर्ने, आमा दिउँसो काम गर्ने, मिलाएको छ बच्चा हेर्न भनेर त्यो बाबामा छ, तर बाबामासँग क्वालिटी टाइम छैन। त्यहाँ हो घरमा छ एकजना परिवार बाबामा हुन्छ जतिखेर पनि होइन, बच्चालाई एक्लै छोड्न मिल्दैन भनेर, तर क्वालिटी टाइम, बच्चालाई के चाहिएको छ, कस्तो गरिरहेको छ, साथीभाइ कस्तो छ, कतै घुमाउन लाने, कतै नयाँ कुरा देखाउने, नयाँ कुरा सिकाउने हुन्छ नि, कति कुराहरू चाहिँ नि छैन। जिन्दगीभर पैसा कमाएको छ, के गर्ने भन्दाखेरि नेपालमा एउटा घर छैन, जग्गा छैन, जग्गा किन्ने, घर किन्ने अनि यो गर्ने भनेको छ। त्यो नेपाल फर्केर जाने भन्ने कुरा त्यो एउटा बोझ बोक्नु भएको छ नि तपाईँहरूले। त्यो पछि के हुन्छ, 30-40 वर्षपछि के हुन्छ भन्नेको सोचाइमा अहिले अगाडि के छ त्यो कुरा नै तपाईँले मिस आउट गरिरहनु भएको छ कि तपाईँको अगाडि जे छ नि, तपाईँको अगाडि बच्चाहरूलाई हुर्काउँदै हुनुहुन्छ। यति भगवान्ले चाहिँ नि माया गरेर होइन आशीर्वाद दिनुभएको छ, ए तैँले बच्चा हुर्काउन सक्छस् है ल भनेर, तर तपाईँले त्यो जिम्मेवारी राम्रोसँग पुरा गरिरहनु भएको छैन। गराएको त अर्को हो भन्ने भन्नु होला होइन। कहिले देखिन्छ भन्दाखेरि बच्चाले जब चुरोट खान थाल्छ, गाँजा खान थाल्छ, सहरमा बस्ने बच्चाहरूको जस्तो विशेष त है, सहरमा हुनुहुन्छ, एकदम दुर्गम ठाउँमा हुनुहुन्छ, जहाँ सङ्गत अनुसारको फल भनेको जस्तै गरेर, र तपाईँहरू कहिलेकाहीँ लगिन्छ नि, कसैका खाना खान बोलाइन्छ, आफू गइन्छ, आफू पनि गएर टल्ल चढाइन्छ होइन, तानिन्छ, पिइन्छ, के के हुन्छ। बच्चाहरूलाई पनि त्यहाँ त्यस्तै त्यस्तै हुन्छ, ए यो त सामान्य रहेछ चढाउनु तान्नु भनेर बच्चाहरूले पनि त्यहाँबाट सिक्छन्। अनि बच्चाहरू पैसाको पछाडि दौडिँदा ल ल तपाईँले नेपालमा पैसा पनि नपठाउनु होला नि, यहीँ नै पनि ल एउटाको ठुलो घर भयो, म पनि यसमा जानु पर्यो, अनि अर्को जानु पर्यो, अनि अर्को जानु पर्यो, गर्दा गर्दै त्यो होडबाजीमा तपाईँको बच्चा तपाईँकै नाकमुनिबाट चिप्लिन्छ। न तपाईँको कनेक्सन छ, बच्चालाई तलमाथि पऱ्यो भने उसले आएर केही बोल्न सक्ने, गफ गर्न सक्ने किनकि कहिले पनि छैनौ तिमी त्यहाँ। ए हाम्रो पालामा यस्तो थियो, तैँले नगर्नु हुन्छ, हामीलाई यसरी पिटपाट गरेर पाएको थियो, यहाँ त पिट्न पनि पाइँदैन, हामीलाई यत्तिकै जा भन्थ्यो, हामी त यस्तो गरेर यहाँ तैँले यति पार पनि नगर्ने। मान्छे शारीरिक रूपमा मात्र भौतिक रूपमा चाहिँ नि परिवर्तन भएको छ ठाउँ, तर मानसिक रूपमा अब त्यो बिहा पनि कस्तो कस्तो अवस्थामा गरेर हुन्छ, बच्चाले बच्चा पाएको जस्तो हुन्छ, हेर्नु बच्चाले बच्चा हुर्काइरहेको जस्तो हुन्छ, बाबामा यति इमोसनली भावनात्मक रूपमा इमेच्योर हुन्छन् कि यति इमेच्योर हुन्छ त्यो गिल्ट हुन्छ नि। अनि उतातिरबाट पनि ए त छोरो भएर नगर्ने, त जेठो बाठो भएर नगर्ने, त यो भएर नगर्ने, तैँले नगरेर के हुन्छ अथवा हुन्छ नि, उताबाट पनि पेलेको पेलै छ, यता छोराछोरी बुढीकोमा पनि अथवा बुढाकोमा हुन्छ नि, दुवो हुनसक्छ, जे जे छ। मैले केटाको मात्र हुन्छ, केटीको मात्र हुन्छ नि, केटीको पनि त्यही हुन्छ कि, केटीको पनि केटाको पनि इमोसनली जबसम्म तपाईँ बच्चाबाट चाहिँ नि एडल्ट वयस्क भएर जिम्मेवारी लिनु न, बिल तिर्दैमा, अब मैले बस्न खाना दिएको छु भन्दैमा, स्कुल पठाइरहेको छु भन्दैमा तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हुँदैन कि। इमोसनली तपाईँ कहाँ हुनुहुन्छ भावनात्मक रूपमा त्यो हेर्नु एकदमै जरुरी छ। तपाईँले नाइ भन्दाखेरि, तपाईँले फोन तुरुन्तै नउठाउँदाखेरि, भन्ने बित्तिकै पैसा नपठाउँदाखेरि उनीहरू रिसायो भने तपाईँले अथवा उसलाई रिसाएको पनि हुँदैन, अथवा के हुन्छ के भनेको बेला चाहिँ तपाईँलाई गाह्रो भएर फेरि त्यही प्याटर्नमा जानुहुन्छ कि आफूलाई अनुशासनमा राख्न सक्नुभएको छ कि छैन, त्यो कुराहरूले फरक पार्छ क्या, तपाईँको सम्बन्धलाई फरक पारिरहेको छ तपाईँको बच्चाहरूलाई। बच्चाहरू त के भयो के भयो, म त राति काम गर्थेँ, बुढा दिउँसो काम गर्नुहुन्थ्यो, छोरी त राति राति अर्काको घर जाँदो रहेछ, गाँजा खान थालेछ, 12-13 वर्षको बच्चा के होइन।
ल घर त्यहाँको तुरुन्तै त्यो ठाउँ चेन्ज गरेर अन्त स्कुल सिस्टममा जाऊ, जागिर छोड, बच्चालाई राम्रोसँग ध्यान देऊ, केही पनि होइन, घरको भाडा तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, के गर्ने? तिम्रो ठुलो कुरा के हो? घर ठुलो हो कि आफ्नो बच्चाको स्वास्थ्य, बच्चाको मानसिक स्वास्थ्य? बच्चा यही ताल हो भने अर्को केही वर्षमा जान्छ, रोग लगाइसक्यो, त्यो रोग त्यसै लागेको होइन, सबै कुराको उपज हो के। तपाईँहरूको बिचमा झगडा भइरहेको छ घरमा, अझ हुन्छ नि, ए मेरो बाबाआमासँग त कुरा गर्दिनस्, त कति घमण्डी छस् यार, मेरो आमाले भने ऊ फोन गर्दाखेरि उठाउँदिनस्, अथवा मेरो यो भएभरको कुरामा चाहिँ अझै बच्चाहरूको अगाडि झगडा हुन्छ। यो त गर्दाखेरि त्यो बच्चाले के लिन्छ, ए म त अर्गेलो रहेछु, म त बर्डन रहेछु। उसलाई त्यसै त स्कुलमा गाह्रो भइरहेको हुन्छ, बुली भइरहेको हुन्छ कति ठाउँमा होइन, कुरा कल्चरली मिलिरहेको हुँदैन, डुङडुन्ती तरकारी मसला गनाएर गइरहेको हुन्छ, नुहाउने गर्ने यताउता कपडा हुन्छ नि एउटै त्यो कोठामा बस्दाखेरि त्यो तरकारीको झ्वाइँ यहाँ नगरेर कल्चरली त्यहाँ गाह्रो भइरहेको हुन्छ होइन। अनि यतापट्टि आयो कसैले पनि कुरा बुझ्दैन, उनीहरूकै समस्या ठुलो छ, उनीहरूकै चाहिँ अनि बाउले आमालाई गाली गर्यो, पिट्यो अथवा के गर्यो, अनि बच्चाले चाहिँ फकाएर बच्चाको आमाको बाउको बाउआमा बनेर चाहिँ नि अभिभावक बनेर हुर्काउनु परेको छ। त्यो यहाँ विदेशमा मात्र होइन, त्यो नेपालमा पनि त्यही छ के। नेपालमा पनि कति दाजुभाइ दिदीबहिनीहरूले लेख्नुहुन्छ कि 12-13 वर्षको बच्चालाई अब यो मान्छे ठुलो छ, राम्रो अर्गनाइजेसनमा काम गर्छ, पिटिदियो, मुख मुखी लाग्यो भनेर पिटिदियो छोरीलाई, अझ छोरीको झगडा पऱ्यो, छोरी त कुरै गर्न चाहँदैन। अनि तपाईँ के गर्नुहुन्छ, म पनि एकदम राम्रो अर्गनाइजेसनमा काम गर्छु, तर छोरीलाई पिटिदियो बाउले, अनि पिटेर कुरा समस्या समाधान भयो त? बाउको कनेक्सन छ त बच्चासँग, त बच्चाले ट्रस्ट गर्छ त? फेरि आफ्नै वरिपरि मात्र संसारको हुनुपर्छ भन्ने हुन्छ क्या। बरु थोरै काम गर्नुहोस्, थोरै सानै ठाउँमा बस्नुहोस् होइन, आवश्यकता कमै राख्नुहोस्, बच्चालाई समय दिनुहोस्, बच्चालाई नछोड्नुहोस्, उसको के भइरहेछ कसो भइरहेछ हरेक क्रियाकलापमा ए भनेर त्यसरी होइन कि उसको लागि त एभाइलेबल हुने, उसको बेलामा गफ गर्न चाहेको बेला म छु है भनेर कति कुराहरू गफ सँगसँगै गर्ने, त्यो कुराहरू गर्नु होला है। क्रूर छ यो संसार,